नमस्ते सबैजनालाई। हामी चाहिँ आज यात्रामा छौँ। हामी चाहिँ विराटनगर जानु लागेको, उता काठमाडौँ जानुपर्ने, त्यही भएर हामी चाहिँ माइतीबाट चाहिँ उता विराटनगर हिँडेको हामी साथीहरू। हाम्रो झोला चाहिँ दिने हो हामीलाई। अब हामी गएको सालुम। खोइ बाई नगर्ने, बाई गर्नु न यसरी, बाई बाई नगर्ने। आमा चाहिँ आउनुहुन्छ। मन परेको हो?
हामी चाहिँ काने पोखरी बजार आइपुग्यो। अब यहाँबाट हामी सिधा विराटनगर जान्छौँ। हाम्रो गाडी चाहिँ यहाँ छ। यो गाडीमा चढेर विराटनगर जाने। पूर्व पश्चिम राजमार्ग रहेछ। हामी चाहिँ कहाँ पुग्यौँ? कञ्चनबारी पुगेर अब चाहिँ एयरपोर्टतिर जाँदैछौँ। बसबाट भागेर सिटी सफारीमा। हेलो गाइस, के छ
केही भएको छैन।
एकछिन रुयो 5-10 मिनट जति। अब चाहिँ हामी एयरपोर्टतिर जाँदैछौँ साथीहरू। यो चाहिँ कञ्चनबारी बजार हो रे। यहाँबाट हामी एयरपोर्टतिर छिर्छौँ। यता रहेछ एयरपोर्ट चाहिँ। एयरपोर्ट जाने बाटो चाहिँ यता पर्दो रहेछ।
पुगेको
यता रहेछ एयरपोर्ट। वा हो, कस्तो दामी एयरपोर्ट छिर्ने ठाउँ चाहिँ यस्तो दामी फोटो राखेको छ। यस्तो दामी रहेछ बाटो। हामी चाहिँ अब एयरपोर्टतिर बाटो पनि राम्रो रहेछ है। विराटनगर एयरपोर्टतर्फ रेकर्डै भएको छ यहाँदेखि त।
सक्यौँ। यहाँ बोर्डिङ लिन जाँदै हुनुहुन्छ। म चाहिँ एकदम गर्मी भइरहेको छ।
के हो रे यो?
यो
के लिइसक्यो? बोर्डिङ पास लिइसक्यो, तर फ्लाइट चाहिँ कति बजे?
अब 2 बजी भनेको अब 3:30 बजीतिर भनिरहनु भएको छ। के हो मलाई त थाहा छैन साथीहरू।
कति गर्मी छ?
गर्मी त भनेसम्म फाइनली आइपुगेको, तर अलिक ढिलो भएर हामी चाहिँ बाहिर घुम्न जाँदैछौँ साथीहरू। तर गर्मी त अत्यधिक गर्मी छ है न विराटनगरमा धेरै गर्मी छ। यो मलाई मात्रै यस्तो हुन्छ कि तपाईँहरूलाई नि यस्तो हुन्छ?
म चाहिँ हाम्रो परिवारसँग छुट्दा चाहिँ मलाई कति नमिठो हुन्छ क्या। अनि कि मलाई मात्रै हो कि साथीहरू, आयो म त सम्झिँदा नि ए के हो के हो भन्ने चिज नै गाह्रो हो। छुट्टिनुको पीडा नै अर्कै हुन्छ क्या। अब भेट्दा कति रमाइलो हुन्छ, अब छुट्दा सबैजनासँग छुट्यौँ। अब म त माइली बुहारीलाई नि बोलाएको बाहिर, तर म कस्तो गाह्रो भइरहेको थियो बिचरा, हात मात्रै हल्लाइदिएँ। यो भिडियो हेर्नुहुन्छ भने माइली बुहारीलाई नि धेरै धेरै माया सम्झना छ है। हाम्रो चाहिँ कति बेला फ्लाइट हुन्छ है?
टाइम सरेर नि
न छिटै पुगिन्छ होला अघि नै होइन?
यति बेला काठमाडौँ पुगिसकिन्छ तर टाइम डिले भएर विराटनगर एयरपोर्टमै एयरपोर्ट त अहिले आयो। हाम्रो त यो अगाडि जाऊ त। हाम्रो प्लेन चाहिँ यो
बल्ल बल्ल हाम्रो फ्लाइट भयो होइन,
5 घन्टा पछाडि
5 घन्टा पछाडि गर्मी
अझ ल्यान्ड भयो, ल्यान्ड भइहाल्यो,
सब झरिसक्यौँ।
आइपुग्यो
साथीहरू हामी आइसक्यौँ,
एयरपोर्ट। बिहान हिँडेको मान्छे बेलुका मात्र आइपुग्यो।
जानै मऱ्यो। दुबई रहेछ। अनि
हामी चाहिँ हाम्रो ब्यागेज पर्खिरहेको आएकै छैन। झोला आयो, प्याकेज आयो, हराएको नि।
भयो साथीहरू, आज मुस्किलले आइपुग्यौँ। हामी गाडीमै त जाने होला नि होइन? Bye bye airport चाहिँ आइपुग्यौँ राम्रोसँगै। अब हामी चाहिँ रुम जाँदैछौँ, बहिनीको रुम। विदेशबाट आउनुभएको अरे होइन होला। आया
कोरियाबाट एकचोटि कोरिया लगायो त विराटनगर लगाएको थियो नि।
काठमाडौँ
हो त्यही
हामी काठमाडौँ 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 भन्दै फोटो त राम्रो निस्किन्छ होला हौ, फोटो त राम्रो निस्किन्छ होला हौ। राम हेर्नु त विदेशी।
त्यो चाहिँ विदेशमा मान्छे ऊ यहाँ फोटो खिचेर म फोटो खिचिदिन्छु नि।
फाइनली गाइस हामी राम्रोसँगै हाम्रो यात्रा भयो है।
राम्रो।
अब म चाहिँ अब उता रात पनि परिसकेको छ, अब हामी डाइरेक्ट गाडीमा जानुपर्छ नि त। त्यो गाडीमा जाँदा चाहिँ मलाई अलिक मात्छ, अनि त्यही भएर मैले यहीँ भिडियो एन्ड गर्न चाहन्छु। सबैजनाले मेरो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला। Bye bye.